सेवारो, म हवलदार गजल। सन्चै हुन्छ, आराम हुन्छ होला हाल खानीबाट। अनि के छ खबर त? सन्चै हुन्छ नि सबैजना है। राम्रो होस् हाम्रो देश, हाम्रो गाउँ, हाम्रो सहर, सबलाई पाथिभरा रक्षा गरोस्। श्री पाँचको सरकार जिन्दाबाद। र हालसालै भएको घटना हो यो नेपालको सिन्धुपाल्चोक जिल्लाको। सिधै कुरा भन्दाखेरि सिन्धुपाल्चोक जिल्लामा एकजना परिवारले आफ्नो घर, आफ्नो बास, आफ्नो घाँस सब छाडेर कसैले नभनिकन उहाँ बाहिर जानुभएको थियो। बाहिर जानुभन्दा बाहिर निस्किनु भयो घरदेखि, कसैलाई थाहै नदिइकन, त्यो गाउँमा र त्यो वाडामा तर छरछिमेकी कसैलाई थाहा नदिइकन उहाँ बाहिर जानुभयो, निस्किनु भयो, म यो ठाउँमा फर्किँदिनँ भनेर। त्यो लगत्तै गाउँलेलाई थाहा भयो, वाडालाई थाहा भयो, प्रहरीलाई थाहा भयो। उहाँहरूले 24 घन्टाभित्र, नेपाल प्रहरीले 24 घन्टाभित्र पत्ता लगाएको छ त्यो परिवारलाई कहाँ हुन्छ, के गर्दै हुन्छ र कस्तो अवस्थामा हुन्छ भने पोखरामा पत्ता लगाएको छ। नेपाल प्रहरीले 24 घन्टामा आयु परिवारलाई पत्ता लगाउन सकिन्छ भने निर्मला पन्तको हत्यारालाई कहिलेसम्म? नेपाल प्रहरीमाथि दोष त दिन्न, किन नेपाल प्रहरीले आफ्नो काम राम्ररी गर्नुहुन्छ परेको बेलामा। तर नेपाल प्रहरीलाई काम नगर्न नदिने हाम्रो सरकारमा भएका, हालसाल भएका र हिजो अस्ति भएका उहाँहरू आयु परिवारले 24 घन्टा पत्ता लगाउन सक्छ भने निर्मला पन्तको हत्यारा कहिले? र अर्को कुरा, निर्मला पन्तको घटना भएदेखि अहिलेसम्म जम्मा 6 जना उप प्रधानमन्त्री चेन्ज भइसकेको छ। उप प्रधानमन्त्री, गृहमन्त्री, हाल भएको गृहमन्त्री र योभन्दा पहिलाको गृहमन्त्री त उहाँ घरमा पनि जानुभएको थियो। उहाँको आमा बुवासँग भेट्नुभयो, दाजुभाइ, उहाँको आमा बुवासँग, गाउँले दाजुभाइहरूसँग सबैजनासँग भेटेर उहाँ घर फर्किनु भएको छ, म पत्ता लगाउँछु भनेर। अनि खोइ त लाप्पै पारेर है। र अर्को कुरा, तपाईँको पार्टीले, तपाईँको व्यक्तिले, तपाईँको पार्टीमा भएको मान्छेले, तपाईँको पार्टीमा भएको विज्ञानहरूले, विज्ञान उहाँहरू त विज्ञान विश्व धेरै पढ लेखेका मान्छे होइन र? कोही डक्टर, कोही इन्जिनियर, कोही के, कोही के, कोही के, के के के, उहाँहरूले भनेको होइन हिजो अस्ति मेरो पार्टीमा बस्नु, मेरो पार्टीमा र हामीसँग बस्दाखेरि हिन्दू धर्म र राज परिवार र नेपाल आर्मीको बारेमा कुरा गर्न पाइँदैन भनेर। अनि चुनाव चिन्ह के घन्टी के खान राख्नुभएको त? हिन्दू धर्मको कुरा गर्न पाइँदैन रे, राजपरिवारको कुरा गर्न पाइँदैन रे, अनि चुनाव चिन्ह चाहिँ घन्टी। लाज हुँदैन? धर्म मेरो, संस्कार मेरो, रीति मेरो, थिति मेरो, देश मेरो, अनि इसारा चाहिँ विदेशीको गर्ने, काम चाहिँ विदेशीको, लेप्चा खानेको लागि हो। अनि त्यति धेरै माया लाग्छ विदेशको भने, त्यति धेरै विदेशीको चाकरी गर्नु मन छ भने विदेशतिर जाँदा भइहाल्यो नि हौ, बाटो खुल्ला छ त। नयाँ पार्टी, नयाँ पार्टी, नयाँ पार्टी, सबभन्दा राम्रो नयाँ पार्टी हो भन्नुहुन्थ्यो होइन। नेपाल आर्मीमाथि औँला उठाउनु भएन तपाईँले? नेपाल आर्मीमाथि औँला उठाउनुभन्दा पहिला, नेपाल सशस्त्रमाथि औँला उठाउनुभन्दा पहिला, नेपाल प्रहरीमाथि औँला उठाउनुभन्दा पहिला हालसाल भएको सिन्धुपाल्चोकमा त्यही घटना, सिन्धुपाल्चोकै घटना हो, तातो पानी नाकामा घटना भएको थियो। हालसालै बाढी पहिरो आउँदाखेरि सबभन्दा पहिला पुग्ने को त्यहाँ? नेपाल आर्मी, नेपाल प्रहरी, नेपाल सशस्त्र। अनि तपाईँको पार्टीको मान्छे पुगेको थियो र त्यहाँ? हेलिकप्टरबाट उद्धार गर्ने नेपाल आर्मी होइन र त्यहाँको जनतालाई, दाजुभाइलाई? बाढीमा फसेको मान्छेलाई उद्धार गर्ने नेपाल प्रहरी होइन र? नेपाल सशस्त्र होइन र? त्यहीँको स्थानीय दाजुभाइ होइन र? तपाईँको पार्टीको मान्छे गएको थियो र? नयाँ पार्टी, चुनाव चिन्ह चाहिँ मेरो धर्मको, नेपाल आर्मीमाथि औँला उठाउने। तपाईँको गृहमन्त्रीले भनेको होइन निर्मला पन्तको हत्यारा म 2 दिनमा पत्ता लगाउँछु भनेर? तपाईँको पार्टीको मान्छे र तपाईँको गृहमन्त्री त दुई दुईचोटि गृहमन्त्री भयो त, पत्ता लगायो, गर्यो। जुन जोगी आए पनि कानै चिरेको भने यही हो सर। यो नेपाल हो। श्री पाँचको सरकार जिन्दाबाद, राजा जिन्दाबाद, पशुपतिनाथ जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, हिन्दू समाज जिन्दाबाद। यति गर्नुपर्छ। यही हाम्रो संस्कार, यही हाम्रो संस्कृति, यही हाम्रो देश, यही हाम्रो भेष। नेपालमा बसोबास गर्ने हिन्दू, बुद्धिस्ट र किराँत हो।
तपाईँको विदेशीको धर्म ल्याएको तपाईँहरूले होइन र? विदेशीलाई नागरिकता दिने तपाईँहरूले होइन र? अनि हामीमाथि औँला उठाउने, नेपाल प्रहरीमाथि औँला उठाउने, नेपाल संस्थामाथि औँला उठाउने, नेपाल आर्मीमाथि औँला उठाउने। अहिले पनि खबरदार, श्री पाँचको देश हो, श्री पाँचले बनाएको देश हो। हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाह हो, अरू कोही होइन। जुन जोगिया पनि काने चिरेको राष्ट्रपिता भनेको श्री पाँच पृथ्वीनारायण शाह हो। शाह खलक भएर आज तपाईँ नेपाली हो भन्नु चिनाउनु भएको छ, होइन त यात्रा हुन्छ। विदेशीको दलालहरू, विदेशीका कैयाहरू, चुनाव चिन्ह मेरो घन्टी, चुनाव चिन्ह हिन्दू धर्मको, नेपाल आर्मीमाथि औँला उठाउने, नेपाली समाजमाथि औँला उठाउने। अनि त्यति सक्छ भने विदेशमा गएर पार्टी खोल्दा भइहाल्यो नि हो। के खानु नेपालमा पार्टी खोल्नु, किन खोल्नु? हिन्दू समाज र नेपाली समाज र बौद्धिस्ट समाज र किराँत समाजसँग आग्रह गर्न चाहन्छु, यस्ता पार्टीहरू, यस्ता झोलेहरूलाई बाइकट गर्नु। श्री पाँचको सरकार जिन्दाबाद भन्नु। जय पाथिभरा।